2081 साल मङ्सिर महिनाको 19 गते मङ्गलबार, अहिले बेलुकीको 6:30 बजिसकेको छ। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 11 यो ढिम्की मन्दिर बराखोलाको डाक्टर रणशेर राई खोरीको खोरिया टोलभन्दा वारिपट्टि यो जङ्गलमा छु। अहिले अँध्यारो छ। हामी यहाँ देख्न सक्छौँ यो चौतारी र यता बराखोला, हेर्नुहोस् यता बराखोला छ। यो पारी बराखोला डाक्टर रणशेर राई खोरिया टोल हो र हात्ती हिजो यतै आएको थिएँ। र यो बराखोलाभन्दा यहाँ चाहिँ यो वृक्षारोपण पिकनिक स्पोट छ र यहाँ मन्दिर छ र अहिले राति अन्धकार छ। हामी देख्न सक्छौँ यस्तो अन्धकार छ। यी अन्धकार यो जङ्गलभित्र केही छ, तपाईँहरूलाई म देखाउँछु। यो चौतारी अनि यो मेरो मोटरसाइकल, यो मेरो पत्रिका हिमपात दैनिक पत्रिका, मेरो झोला र यहाँ केही छ। यहाँ एकजना वृद्ध यसरी सुतिबसेका छन्, हामी देख्न सक्छौँ। केही आगो बालेका छन्, केही दाउरा छन्। टर्च बाल्नु त सर।
दुई बोरा दाउरा ल्याएर चिरेर त्यहाँ चाहिँ।
एकजना उहाँ वृद्ध हुनुहुँदो रहेछ। बा मुख खोल्नु त।
लु।
लु हजुरबा, उठ्नु त एकछिन।
ल।
ल।
के नाम तपाईँको?
धनप्रसाद राई।
धनप्रसाद राई।
हजुर, खोटाङ घर।
कहाँ जन्मिनु भएको?
खोटाङ।
कुन ठाउँमा?
बाह्र।
बाह्र।
बाह्र पोखरी पल्लोपट्टि जिमी गाउँ।
जिमी गाउँमा।
हजुर।
अनि कति वर्षमा जन्मिनु भएको?
खै कति वर्षमा जन्मी?
कति वर्ष हुनुभयो तपाईँ?
3 साले।
3 साले। सन्चै हुनुहुन्छ?
त्यहाँ अस्ति त पेट लागेर न पानी खाएको, पानी नै मात्रै जान्छ, पानी नै मात्रै मर्छु जस्तो लागेको थियो।
हो। अनि तपाईँको घर छैन?
तर राम्रो छैन। 3 लाखमा त्यहाँ माथि जग्गा बेचेँ, त्यो 3 लाख रुपियाँ दिएको छैन, जग्गा पास गरिदिएको छुइनँ।
कसले किनेको? कसले किनेको?
यो बालम्ताको मान्छे
के नाम भन्नु त?
त्यो के जाति भन्छ यहाँ तल खसी व्यापारदेखि मुनतिर छ,
त्यसलाई भन्नु, त्यसको नाम के हो मलाई भन्नु, म त्यसलाई ठिक गर्छु। तपाईँको अनि श्रीमती छैन?
छैन।
बिहे नि नगर्नु भएको?
गरेको।
3 साले अरे तपाईँ?
3 साले एउटा नानी पनि थियो, खोस्यो, बुढी पनि मऱ्यो।
3 साले? अनि कहाँ बिहे बुढीको नाम के हो?
पार्वती।
कहाँबाट बिहे गर्नुभएको?
उहीँ माथिदेखि नै झारे खोटाङबाट बाह्र।
कहाँ माथि? खोटाङ कहाँ जन्मिनु भएको अरे तपाईँ?
बाह्र
बाह्र पोखरी के गाउँ भन्छ?
पल्लोपट्टि जिमी गाउँ।
जिमी गाउँ।
हजुर।
अनि तपाईँ यो यसरी यो जङ्गलमा किन बस्नु भएको यसरी?
केहीले खाँदैन मलाई, मसान आउँछ, मसानले तल लगाइहाल्छु,
बत्ती निभाउनु त एकतालि।
धामी काम गर्छु म।
धामी काम गर्नुहुन्छ? अनि जग्गा घर थियो तपाईँको?
घरै थियो, भत्काएर पनि घर बनाएर त्यो करमगाछी यता बिचमा पर्छ।
कहाँनिर? बिचमा पर्छ। अनि तपाईँको श्रीमतीको नाम पार्वती?
पार्वती।
अहिले छ कि छैन?
मरिसक्यो अहिले धेरै वर्षको छैन, एउटा जन्मेको मऱ्यो।
कहिले मरेको? छोराछोरी छ कि छैन? जन्मेको नजन्मेको? कति वर्षकोमा जन्मेको?
त्यो नानी जन्मेको 15 दिनमा मऱ्यो।
15 दिनमा।
म त
अनि तपाईँलाई यसरी जङ्गलमा बस्नु बाध्यता हो कि रहर हो?
बाध्यता परेर।
बाध्यता। घरमा बस्नु मन लाग्दैन?
घर छैन,
जग्गा भए घर भए बस्नुहुन्छ है।
बसेँ तर यो
अनि दाजुभाइ दिदीबहिनी कोही छैन?
छैन,
एक्लै हो तपाईँ?
एक्लै, कसैले केही भन्दैन पनि।
के के खानु?
हो र। अनि यो कति नम्बर वडामा पर्छ थाहा छ?
खोइ मलाई थाहा छैन।
यहाँको वडा अध्यक्ष को हो थाहा छ?
वडा अध्यक्ष यता पनि छ
हो। अनि यसरी जङ्गलमा यसरी यस्तोमा सुत्नु डर लाग्दैन?
बनाएको।
यो सिरक कसले दिएको?
ग्यागटबाट निकालेको बुढो मान्छेले।
ए तपाईँलाई ल्याइदिएको।
हजुर।
अरू?
अनि के खोइ उठ्नु त, के कता के कहाँ पकाएर खानुहुन्छ? के छ यो देखाउनु त खानेकुराहरू?
उता भाँडा उता बोराले छोपिरहेछ।
खोइ देखाउनु त, देखाउनु। आज के खानुभयो?
के पनि खाएन, ऊ चाउचाउ एउटा मान्छे गाईघाटको मान्छेले दियो, चाउचाउ खाएँ, 100 रुपियाँ दियो, भोलि के खाने खानु भनेर छेर्ची बाहुन।
हो। अनि तपाईँलाई के भइदियोस् चाहिँ होस् जस्तो लाग्छ? बुढेसकाल अहिले 78, 3 सालेले 78 वर्ष हुनुभयो होइन? तपाईँलाई के भइदियोस् जस्तो लाग्छ? तपाईँ पनि हाम्रो बुवा हो नि त। तपाईँको छोराछोरी नभए हामी तपाईँहरूको छोराछोरी बुवाहरू हो।
म अझैसम्म मर्दिनँ, अझै 22-23 वर्षसम्म मर्दिनँ,
हजुर। अनि यहीँ बसेर हुन्छ त? जाडो हुन्छ।
यहीँ बस्छु।
मेरो अरू ओढ्ने लुगा छ, ब्ल्याङ्केट दुईवटा छ,
हो। यसरी बुढेसकालमा यस्तो 78 वर्ष उमेरमा एक्लै यसरी जङ्गलमा बस्दा दुःख लाग्दैन?
लाग्दैन। अब काइलो भए त्यहाँ माथि डाक्टर खोलिएर राखेको छ, मरेर मुन्टो भाँचेर मरो। एउटा दाइ पाहाडमा बुढो यस्तो थियो, ऊ पनि बिमारी छ अरे, यहाँ पैसा पाएको छुइनँ,
अनि तर्साउँछ तर्साउँदैन यहाँ?
तर्साउँछ, यहाँ हाई हाई गर्छ।
तर्साउँछ। अनि पकाएर खाने के छ देखाउनु त यसो? खोइ चामल, खोइ
उता कति चामल त छैन, छैन,
चामल छैन? तपाईँलाई चामल भइदियो हुन्छ? एक बोरा चामल चाहिदियो भए हुन्छ है?
हुन्छ
तपाईँ यो एउटा संस्था छ विराटनगरमा होइन, अस्ति पनि उठाएर लग्यो 18-20 जना, त्यस्तोमा गएर मजाले बस्नु नि त बुढेसकालमा, हुँदैन?
आफै बस्दिनँ, यहीँ बस्छु। रक्सी जोड्यालाई राख्दैन त्यसोमा, म रक्सी नभए छोड्दिनँ।
हो,
चिन्ता बस्नु जान्छु, उता पनि पैसा कमाउँछु, चुल्हा खनाउँछु, उता पनि पैसा हुन्छ।
चिन्ता बस्नुहुन्छ। चुला ए पैसा चाहिँ कमाउनुहुन्छ, अनि पैसा के कमाउँछु भन्नुहुन्छ, अनि फेरि छोइ खाने चामल छैन त नि,
खोइ
तरकारी
यतिखेर
उहाँ दामला बाट्नुहुन्छ
दाम्ला बाँड्छु,
हो।
बोराहरू सबै दामला बाट्नलाई राखेको।
यो बोराहरू राख्छु, छैन
कसैले तपाईँलाई चामल ल्याइदियो भने राख्नुहुन्छ है? छैन नि चामल अहिले होइन? तरकारी,
तरकारी पनि छैन, आज सकियो। साग पनि लिएर थिएँ, साग आज सकियो।
तेल, नुन, दाल, मच्छरले चिल्दैन यहाँ?
तेल छ, नुन पनि छ, छैन। मच्छर आयो भने उतो ओडिहाल्छ।
कसले दिएको यो?
गैरुङदेखि ल्याइदिएको
हो। अनि केही छैन खानेकुरा तपाईँको सामानहरू?
छैन।
हेर्नुहोस्, यो अन्धकारमा हामीले अहिले उहाँको देखाएको छ। यो के हो यो?
बोराहरू छ, लुगाहरू छ,
हेर्नुहोस्, यो बुढेसकालमा 78 वर्षको उमेरमा एकदम वृद्ध जो यसरी जङ्गलमा एक्लै बस्दाखेरि हाम्रै उहाँ पनि आफन्त, हाम्रै बुवा आमा हुन्।
मलाई के पनि थाहा।
यसरी बस्दाखेरि पक्कै पनि हामी सबैलाई दुःख लाग्छ। एउटा स्थानीय सरकार हुन्छ, वृद्धहरूलाई हेर्ने संस्था हुन्छ, तर कहाँ स्थानीय सरकार छ त?
काकेलाई चारजना चिज गर्ने आउँथ्यो।
तिरुगा नगरपालिकाको जनप्रतिनिधिहरू बन्द कोठामा न्यानो लुगामा सुतिराख्दाखेरि यी बुढाबालाई पनि न्यानो कोठामा सुत्न मन लाग्दैन?
यहाँबाट हानी पराएको माला गरेर चट्टै त्यहाँदेखि नाघेर उहाँ पुग्यो।
लाग्छ नि पक्कै पनि।
खेदारेर लग्यो, च्याट्टै मूलबाटो निस्क्यो। मूलबाटो निस्केर खेदारेर
मसँग एकजना यहाँ विनोद यहाँ बस्नु न, एकजना यहाँको स्थानीय पनि आउँछ होइन, विनोद पौडेल पनि हुन्छ, उहाँ स्थानीय हुन्छ, नेकपा एमालेको हुँदै यस्तो वृद्धहरू कसरी यस्तो अवस्थामा आइपुग्छ जस्तो लाग्छ तपाईँलाई?
जुन बाटो आएको त्यही बाटो गयो।
यो नमस्कार, यो चाहिँ कस्तो छ भन्दाखेरि अलिकति उहाँ चाहिँ पारिवारिक हेरेसमेन्ट पनि र अलिकति के भन्दाखेरि अलिकति बुढेसकालको एउटा आफ्नो अठोट अडिग निर्णय छोराछोरी छोरा बुहारीसँग चाहिँ अथवा आफन्तसँग भन्दा पनि आफ्नै एउटा चाहिँ के अरे पुरानो एउटा चाहिँ अडिगपनले गर्दाखेरि उहाँ चाहिँ यहाँ आउनु भएको छ, बाध्य हुनुभयो।
हजुर, यसरी आउनु बाध्य हुनुभयो।
विगत 2 वर्षदेखि हामीले यहाँ उहाँलाई देखाएका छौँ। हामी पनि धेरै कुराहरूमा उहाँलाई सहयोग
सहयोग गर्नु।
2 वर्ष भयो त यहाँ,
गरिराखेका छौँ। तर सबभन्दा दुःखको कुरो के छ भन्दाखेरि यो पर्यटकीय क्षेत्रमा चाहिँ जतिजना आउनुहुन्छ उहाँलाई माया गरेर जानुहुन्छ।
तर म डराउँछु।
उहाँको यो अहिले हाम्रो हजुरले यो देख्नुभयो, यो तपाईँलाई कस्तो आज आश्चर्य लाग्यो, आज देख्दाखेरि दुःख लाग्यो।
मैले बोलीचाली हजुर के भन्नु त्यति बोल्नु।
यस्तै खालको पर्यटकहरूले पनि दुःख महसुस गरेर बाजे ल केही छ भनेर दिनुहुन्छ, त्यही नै उहाँको खाने स्रोत भनेको त्यही छ।
यो समितिलाई एउटा बोल झुन्डाइदेऊ भन्यो, झुन्डाउनु सकेन।
बत्ती पनि छैन, बिजुली बत्ती पनि
र स्थानीय सरकारले चाहिँ आजसम्म उहाँहरूलाई
झुन्डाइदेऊ भनेको झुन्डाउनु
सोधपुछ गरेको छैन।
चासो
तपाईँलाई के लाग्छ भने अब एकजना वृद्ध बुवा, हाम्रै बुवा हो नि उहाँ, 78 वर्ष भयो उमेर, बुढेसकालमा जमानामा यो समाजलाई कति योगदान गरे होला, यसरी एक्लै बस्दा चाहिँ कसको के जिम्मेवारी हुन्छ होला?
हो। यो अब यत्रो बाढी आयो यहीँ छेउमा, उहाँको छेउमा हामी सारा दुनियाँ यहाँ थियौँ, उहाँ एक्लै अडिग भएर बस्नु भएको छ।
यी थिएँ
यहाँ जङ्गल छ, यहाँपट्टितिर चाहिँ हाम्रो समाधि स्थल छ। यसले गर्दा खोलाको छेउमा उहाँ बस्दा पक्कै पनि हामी सबैलाई दुःख लागेको स्थिति छ। तर सामान्य हिसाबमा उहाँले अब यत्रो 78 वर्ष गुजारेको अनुभवले गर्दा उहाँसँग पनि एउटा अडान छ, उहाँ पनि मान्नुहुन्न सुरक्षित ठाउँमा जान। र हामी पनि यहाँनिर चाहिँ के अरे उहाँलाई
अब के चाहिँ गरिदिन हुन्छ होला उहाँलाई? यसो म पनि अब पहल गर्न आइपुगेछु, बत्ती छैन रहेछ,
अब यो समाधि स्थल अथवा हाम्रो यो
म चाहिँ एउटा बत्ती झुन्डाइ मागेँ भने भयो, धर्म त्यति।
चौतारोमा अलिकति व्यवस्थित गरेर नै उहाँलाई यहीँ राख्दै पनि अलिकति खाद्यान्नहरू बेला बेला हेर्दै सरकारले पनि उहाँलाई।
अनि खाद्यान्नहरू छैन रहेछ बुढेसकालमा।